के भयो छोरी, बिहानैदेखि निस्ताएर बसेकी छौ? कसैले केही भन्यो कि क्या हो तिमीलाई?
होइन आमा, त्यस्तो केही भएको छैन। पर्सि भाइटिका हो, सबैले आफ्नो दाजुलाई पुज्छन्। मेरो त कोही भाइ छैनन्, म कसलाई पुज्नु? त्यसैले मलाई धेरै दुःख लागिरह आमा।
किन दुःख मान्छौ र छोरी? आफ्नो भाइ मात्रै भाइ हुन्छ र? मामाको छोरा पनि त आफ्नो भाइ नै हो। छोरी, मामाको छोरालाई कान्छालाई फोन गरी हेर न, बोलाउँदाखेरि आइहाल्छ नि ऊ।
हुन्छ आमा।
को फोन आएछ हौ? अपुई, आज कताबाट घाम झुल्केछ हौ? कहिले नगर्ने फुपूले फोन आज कताबाट गरेछिन् हौ? अँ हेलो फुपू।
म फुपू होइन, म कान्छी हो। आज धेरै दुःख लागेर मेरो कान्छा दादालाई फोन गरेको नि।
ए हो, के पो दुःख परेछ मेरो कान्छीलाई, भन्न त।
दादा, तपाईँलाई त थाहै छ, मेरो त कोही भाइ भन्ने छैनन्, तपाईँ नै हो जे भए पनि।
ए हो, के भयो त, मलाई भन्न, म छु त।
दादा, अरूको दिदीबहिनीहरूले आफ्नो भाइलाई टिको लगाएको देखेर मलाई नराम्रो लाग्छ, त्यही कारणले यसपालि तपाईँ मेरो हातको टिको लाउन आउनु न।
ए हो, त्यस्तो पो कुरा, भइहाल्छ नि। मेरो बहिनीले फोन गरेपछि म आउँदिनँ र? आइहाल्छु नि। अनि बहिनी, आउनुपर्ने चाहिँ मङ्सिरमै होइन र?
दादा, भाइटिका कहाँ मङ्सिरमा हुन्छ, भोलिको दिन छोडेर पर्सि हो नि।
जिस्केको नि मेरो बहिनीसँग, मलाई पनि थाहा छ नि।
ल दादा, आउनु नि, म त आशा गरेर बस्छु नि।
ल ल बहिनी, म आइहाल्छु नि, चिन्ता नगर न। ल अब अलिकति पैसा थियो, त्यो पनि सकेछ। अब बहिनीलाई म टिका लगाएर के दिनु? यो गरिबीले मलाई कहिल्यै छोड्न आँटेन। आज सबैले गाई पुज्दै होला, आफ्नो पुज्ने भन्ने केही छैन। भएको एउटा बहिनीले त बोलाएर थियो नि। तर के गर्नु, यो गरिबीले कहिल्यै पछि छोडेन। भएको एउटा बहिनीले टिका लगाएर दिउँ भने एक पैसा छैन। अब यसरी बसेर हुँदैन, पैसा पो खोज्नु जानुपर्छ त। सर बाबु, सर बाबु, छिटो त आउनु न, एउटा सानो काम परेर आएको छु।
होइन हो, यो बेलानाको बेला के काम पर्यो तँलाई फेरि?
सर बाबु, तपाईँलाई त थाहा नै छ होला, तीहार आइसक्यो।
अब तीहार आइपुगेर के गर्नु म? पछाडि पोस्टर टाँगेर घुर्नु?
होइन, त्यस्तो कुरो होइन, तपाईँलाई थाहा नै छ मेरो बहिनी भन्ने कोही छैन।
त्यो त कसलाई थाहा छैन तेरो बहिनी छैन भन्ने कुरो? त त एक्लै होस् नि त, त्यो त मलाई पनि थाहा छ नि।
त्यही त फुपूको छोरीले मलाई यसपालि टिका लाउनु बोलाएको थिएँ, त्यही भएर अलिकति पैसा चाहिएको थियो, बहिनीलाई टिका लगाइदिउँ भने केही छैन।
छैन त म के गर्नु? त्यो तिम्रो दुःख नि त, मेरो पनि त छन् चेलीबेटी, उनीहरूलाई टिका लगाएर मैले दिनु पर्दैन? छैन मसँग पैसा, जाऊ है तिमी।
गरिब हुन पनि साह्रो रहेछ। अँ भन्दा बुनु।
अनि दादा, भोलि कतिखेर आउनुहुन्छ त? अनि गुरुजीले भन्नुभएको त भोलि बिहानको साइड त राम्रो हुन्छ अरे।
अँ भोलि बिहानै आइपुग्छु। अहिले तेरो लागि कपडाहरू सामानपातीहरू किन्दैछु।
ल दादा, ल, भोलि बिहानै आइपुग्नु नि।
हुन्छ बनु, हुन्छ, भोलि बिहानै आइपुग्छु। साँच्ची हो रहेछ, यो चाडबाड भनेको त धनी मान्छेलाई मात्रै हो रहेछ। हामी गरिबले त्यस्तो चाडबाड कसरी मनाउनु? जेबामा फुटेको कौडी हुँदैन।
भाइटिका हो चेलीको मन कति रमाउने, भाइटिका
ढिलो भइसक्यो, दादा कहाँ पो आइपुग्नु भएको नि, फोन गर्नु पर्यो।
टीका लगाई आफ्नो दाइलाई राजा बनाउने।
दादा कहाँ आइपुग्नु भयो? सबै ठिकठाक भइसक्यो, म त पर्खिरहेको छु।
ल ल आउँदैछु त, आइपुग्न आँटे।
ल ल छिटो आउनु, छिटो आउनु। दादा तपाईँले मलाई हारी किन ढाँट्नु भएको? मलाई थाहा छ तपाईँसँग पैसा छैन भनेर। के तपाईँलाई मैले पैसाको लागि बोलाएको हो र? मैले त तपाईँको टिका र आशीर्वाद भए पनि त पुग्थ्यो, तर तपाईँ आउनु भएन, मलाई धेरै दुःख लाग्यो।
भाइटिका हो चेलीको मन कति रमाउने, टीका लगाई आफ्नो दाइलाई राजा बनाउने।
नमस्कार, हाम्रो तर्फबाट सबै नेपाली जनजातिहरूलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना छ। र भिडियोमा देखाएको जसरी नै यो दिशालाई नलिनु होला। यो तिहारमा धनी गरिबहरू केही नहेर्नु होला, तीहार सबैको लागि समान हो। तपाईँ जहाँ भए पनि आफ्नो दिदी बहिनी भाइहरूलाई टिका लगाउन जानु होला। तिहारले कुनै धनी गरिब हेर्दैन, यो हाम्रो वर्षमा आएको चाडबाड हो, यसलाई हामीले राम्ररी मनाउनुपर्छ। र भिडियोमा भएका दिशाहरू नकारात्मक नलिनु होला।
नलिनु होला। र साथैमा तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला।
र हामी बहुत एक्सपर्ट होइनौँ, हामी पनि बिगिनर नतुन नतुन र हामीको धेरै प्रब्लम आइरहेछ भिडियो साउन्ड एडिटिङमा, साउन्डमा होइन, त्यस्तो सानो सानो बहुत प्रब्लम आएछ, तिनीहरूलाई इग्नोर गरिदिनु होला।
एडिटिङमा
कारण बिस्तारै बनाउँदै बनाउँदै गयो भने हामीलाई आइडिया आउनेछ। र तपाईँहरू नि हामीलाई सपोर्ट गर्नु होला, सेयर गरिदिनु होला, एक दिनको लागि भए पनि सेयर गरिदिनु होला, कारण
अनि भिडियो कस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेखिदिनु होला, भनिदिनु होला।
कमेन्ट गरिदिनु होला, कहाँ कहाँ भुल भएको छ, कस्तो के भएको छ कमेन्ट गरिदिनु होला।
तपाईहरुको भुल छ
हामी अझै राम्रो राम्रो बनाउनुको लागि तयार, हामी अझै उत्फुल्लित हुन्छ तपाईँको सेयरले, लाइकले।
सेयरले, लाइकले
र यदि नतुन हुनुहुन्छ भने एकखेप च्यानल सेयर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
र अनि एक दिनको लागि तपाईँ सेयर गरिदिनु होला, धेरै राम्रो लाग्छ हामीलाई। र त्यति नै भनेर हामी बिदाई माग्न चाहन्छौँ।
धन्यवाद।
अनि र सबैलाई तिहारको शुभकामना त छँदैछ। जोसँग आऊ, जोसँग आऊ।
तिमीलाई
रेडी?
रेडी।
होइन होइन, यो बेला नको बेला के काम फेरि पर्यो तँलाई? भन मैले।
के काम पर्यो?
रेडी।
होइन होइन, यो बेला नको बेला के काम फेरि तँलाई?
चाल।
के काम पर्यो फेरि तँलाई?
कति हुन्छ दादा, एकै ठाउँ भन्नुहुन्छ?
होइन केमा भन्छु नि।
रेडी।
होइन होइन, यो बेला नको बेला के काम फेरि?
अब त्यही र त, त्यही भिर्सी।
अलिक मोबाइल यो लैजा न, बराबर लैजा। यस्तो टाइपले अब।
नहाँस नहाँस।
भयो हट
स्टार्ट।
अपुइ आज कताबाट घाम झुल्केछ हौ, कहिले नगर्ने।
ल फोन आयो, जोसँग आऊ। रुँदै रुँदै काटिदिए, काटिदिए, राखिदिए। फेरि गफ्टी पर्यो, फेरि फोन आयो।
फेरि फोन आयो, कानमा ला उठाएर।
भन।
हे दादा, भाइटिका कहाँ मङ्सिरमा हो नि? पर्सि।
हुन्छ नि।
हुन्छ नि, पर्सि हो नि।
ल जोसँग आऊ।